Hey guys, long time no see. आज चाहिँ म ह्यान्डमेड कफी बनाएर खाँदैछु, किनभने मलाई चाहिँ यो चाहिँ एकदमै मेरो बेस्ट हो नि त। अनि कफी बिन्सको कफी र 3 इन 1 को कफी भन्दा पनि यो मलाई बेस्ट लाग्छ, त्यही भएर म यो बनाइ खान चाहन्छु। यसमा चाहिँ दुध उम्लेर हाल्नुपर्ने हुन्छ, ठ्याट्ट लगाएर भक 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 उमाल्ने 100 डिग्रीमा। दुध हाल्ने होइन।
त्यस्तो फोटो त सुँगुरको सेतो सुँगुरको मासु जस्तो लाग्छ।
ओ डिजाइन कसरी खाँदैनौ लु यार।
पछि गयो।
डिजाइन
अनुहार त त्यस्तो सेतो छैन नि त।
सबै गोरो छ हौ, अरू के अरे अनुहार बाहेक अनुहार माग्नुहुन्छ नि त काम गर्नु मान्छेले।
वाउ, म त ढल्छु होला। ए हेर्नुहोस् है, आफ्नो खाने आफूले बनाएको खानेकुरामा आफै फिदा हुन्छु क्या म कहिले कहिले। गुड मर्निङ साडिखा, नमस्ते सेवारो। जस्ट माइक चेक गरेको मैले। हिजो यहाँको डन्डीफोर फुटाएको खतरा बसिरहेको छु। घडी अरे, घडी अनि तिमीले बनाएनौ? ए माल पाएर चार्ज नपाउनेहरू। ए घडी किनिदिएको कि साथीहरू, त्यो घडी कनेक्ट गर्नु सक्दैन। माल पाएर चाल नपाउनेहरू। ल कफी त बनाइ खाएँ साथी हो, तर मलाई के भयो भने डाइजेस्ट के भन्छ सक्नै गाह्रो पऱ्यो क्या, धेर भयो। अनि साथीहरूलाई खाइदेऊ न भन्दा पनि मानेन। अब म चाहिँ यो बिस्कुटसँग खान्छु। यो चाहिँ मेरो फेभरेट बिस्कुट हो, यसको नाम चाहिँ मोनाको भन्छ, किनभने यसमा लेस सुगरै हुँदैन नि त, नुनिलो हुन्छ क्या, त्यही भएर। अब भात खाने बेलामा बिस्कुट र कफी खाने हो, भात चाहिँ नखानु पर्ला आज।
होइन हौ, यस्तो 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 रोल गर्नेहरू पनि थियो नि, कहाँ गयो तिनीहरू?
त्यहीँभित्र छ सबै।
सबै छिटो होला त।
देख्दिनँ त।
त्यहीँ यता यसमा छ, घर तानिदिनु त सब्जी।
कुन के को घरा? कसको घरमा? त्यो चाहिँ रहेन रहेछ, भेटेन।
यहीँभित्र हुनुपर्ने हो त्यो।
यहाँ चटपटे पाइन्छ। मलाई चाहिँ लास्टै भोक लाग्यो, अनि गाइजहरूलाई किमा नुडल बनाइदेऊ न भनेको कि किमै बिना नुडल दिनु आँटेको रहेछ मलाई। यस्तो नि हुन्छ जिन्दगी। यहाँ हामी चाहिँ वालपेपर टाँस्दैछौँ, यहाँ टक्क वालपेपर टाँस्न आँटेको। अब ख्याट्ट लाएर वालपेपर हाउसबाट स्टिकर, यो चाहिँ साह्रो खराब थियो र यहाँ चाहिँ टाँस्नु पऱ्यो भनेर मैले सोचिरहेको थिएँ पहिला नैदेखि। त्यसको साथै तानिरहेको हजुर पर्दैन होला, अब धुँदा गइहाल्छ नि पुसपास गर्दा।
यसको माथि पर्दैन, पानी घुमाइदिनु हुन्छ,
के घुमाइदिनु?
पछि पानी हालिदिनु हुन्छ।
ए अँ धुँदा नि हुन्छ फेरि।
भिडियो बनाउँदै
ख्याट हजुर
भिडियो बनाउँदै
भिडियो कल भन्दा नि अलिअलि यहाँ सर्ट क्लिप हानेको क्या,
केमा हालेको
सर्ट क्लिप हानिराखेको, के भन्छ भिडियो अँ
भिडियो बन्दैछ भनौँ न। मलाई पनि पठाउनु होला है।
तपाईँलाई ल म गरिदिइहाल्छु नि।
यसमा हाल्नुपर्ने क्या।
अँ म यहाँबाट यसरी गर्नु पऱ्यो। यस्तोहरू त भिडियो सोसल मिडियाको जमाना छ नि त अहिले। यो चाहिँ सुरुवात। यो वालहरू साह्रो प्वाल प्वाल भएर यसमा वालपेपर लगाइदिनु पऱ्यो भनेर गरेको।
अब म किमा नुडल्स खान्छु किनकि मलाई आजकल धेरै भोक लाग्छ। अघि मैले चिउरा र दही पनि खाएको, तै पनि भोक लाग्यो यार।
हावाले खायो हुन्छ कहाँ अझै त्यो चल्दैन चलाउनु है।
बक्खाको होइन
ओ
झोल रहेर चाहिँ क्या मैले त्यहाँ खानु पाएको।
धनियाँ प्याज 300 रुपियाँ बोकेर गएँ। यो लिएको नि लाउनु है सबै, पैसा खर्च भएको छ यहाँ यो भरैमा हो।
के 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 भन्छ म चाहिँ डल्ली दामी हुन्छ है साथीहरू। यो पनि ल्याइएन कि
तपाईँलाई सादा दिएको।
सादा पनि लास्टै सादा दिन्छ न मलाई हेपेर यार। बिरामी मान्छे भनेर नुन पनि लाग्ने लगाइदिँदैन। खुर्सानी त परे जाओस्। वाह, अलिक डल्ली खान्छ। अब यो पो दामी देख्ला जस्तो छ त हौ। वाउ, रुखै रुख।
चरालाई पनि आनन्द आउने भयो।
चरालाई चरा बस्ने पऱ्यो नि अब रुखमा बेसरी।
त्यही त नि, चरालाई पनि आनन्द आउने भयो।
चरा आएर पुरा बस्ने भयो। गौँथलीहरू धेरै छ हाम्रोमा।
उसले गम्भीर नै किसिमको उसलाई हेरेर पनि मजा आउने भयो क्या।
ए भाइलाई खै
त्यही
ला हो, खै त्यो उहरू स्पुन त्यही मिलाएर राखिदिउँ खाजा।
चरालाई पनि मजा आउने भयो।
हो
अब रुखै रुखमा चरा बस्ने पऱ्यो क्या।
उता घर मात्रै थियो, अब
यस्तो गरेर टिकटक बनाउनु, यस्तो गरेर यहाँनिर चाहिँ दामी भयो अब चाहिँ होइन।
यो लगाएर
अनि यतापट्टि
त्यो लगाएर खाँदा हुँदैन।
के हुन्छ?
यस्तो पातै पात। ल फाइनली भयो साथीहरू, हाम्रो चाहिँ वालपेपर यतापट्टि, अब यतापट्टि चाहिँ अरै राख्ने कुरा छ। यहाँको दामी भयो क्या वास्तवमै भन्नुपर्दाखेरि, यो दामी भयो है। फाइनली दामी भयो ल। अब लाइट चाहिँ अलिक खतरा राख्नुपर्ने बेला भयो यहाँनिर। अनि आजको चाहिँ अब आज चाहिँ रात परिसकेको अवस्था, भर्खर वालपेपर लगाएर लगाउने मान्छे गइसक्यो, हिसाब किताब गरेर। वाउ, यस्तो त फोटो खिच्दा दामी हुने रहेछ यहाँ। ल ठिक छ, आजको हाम्रो काम यति नै साथीहरू।